सेवा नमस्कार। यहाँहरूलाई फेरि पनि यस च्यानलमा स्वागत छ। मैले आज फेरि पनि विशेष किसिमको भिडियो यहाँ प्रस्तुत गर्दैछु र यो भिडियो चाहिँ 2076 साल वैशाख 28 गतेको दिन गरिएको कार्यक्रमको हो र यस बेला चाहिँ हामीले माङपा भेला भनेर चाहिँ गरेका थियौँ। मुन्दुम अध्ययन केन्द्रसँग धेरैको जिज्ञासा रहेको थियो। हामी 28 भाषी 26 भाषी भनेर भन्छौँ र त्यसमा भएका सबै मुन्दुमीहरूको धामीहरूको चाहिँ एउटै किसिमको ज्ञानहरू प्रयोगहरू किन नभएको होला, यसलाई पनि एकचोटि अध्ययन गरिदिनु पर्यो भन्ने खालको जिज्ञासाहरू धेरै आएको थियो। धेरै प्रश्नहरू आएको थियो इनबक्समा, कसैले फोन गरेर पनि भन्नुभएको थियो। यसै कारणले हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ मुद्दुम अध्ययन केन्द्र मार्फत र हामीले यो उपत्यकामा हुनुभएका जति पनि हामीले जानकारी प्राप्त गरेका उहाँहरूको ठेगाना हामीले जो जसलाई प्राप्त गऱ्यौँ उहाँहरू सबैलाई हामीले निम्ता गऱ्यौँ र हामीले धेरै मानिसहरूलाई निम्ता गऱ्यौँ र उहाँहरूमध्ये यहाँ आउन सक्नुहुने, आउन इच्छा गर्नुहुने, आएर आफ्नो कुरा राख्न उहाँले इच्छा गर्नुभएको व्यक्तिहरू चाहिँ आउनुभयो र धेरै हाम्रो धामीहरूले चाहिँ यस्तो कुराहरू भन्न रुचाउनुहुन्न रहेछ। हामीले त्यतिखेर पनि अलिकति जानकारी प्राप्त भयो। पहिला पनि यस्तो कुराहरू सुनिराखेकै थियो भन्न उहाँहरूलाई गाह्रो हुन्छ। जुन उहाँले गरेको कार्यहरूमा मात्रै चाहिँ उहाँहरूले भन्नुहुन्छ र अन्य समयमा उहाँहरू भन्नलाई त्यति रुचाउनुहुन्न भन्ने नै थियो र हामीले त्यो अनुभव पनि गरिसकेका थियौँ। तथापि हामीले कोसिस गऱ्यौँ र कोसिस गर्दाखेरि हामीसँग केही उपलब्ध हुनुभएका माङपा अथवा धामीहरू, नछुङहरू, रिसिमीहरू, याडाङपाहरू, दोवा, हैन, नागिरे, जिरिसे, सेलेमीहरूलाई चाहिँ हामीले यस कार्यक्रममा बोलाएर चाहिँ हामीले कुरा गरेका थियौँ। यो कुरा गर्ने सन्दर्भमा उहाँहरूको विभिन्न भनाइ यहाँहरूले बुझ्नु भएको जस्तै दुमेले आफ्नै तरिकाको आफ्नै विश्वास बताउनुभयो। यसै गरी थुलुङले यसै आफ्नै विश्वास, चामलिङले आफ्नै विश्वास यसरी बताउँदै जानुभएको छ। अघिल्लो भिडियोमा हामीले चाहिँ दुमी, थुलुङ र बान्तावाको भिडियो राखिसकेका छौँ पहिलो भागमा र यो चाहिँ दोस्रो भाग हो। दोस्रोमा चाहिँ हामीले यो चामलिङको चाहिँ राखिराखेका छौँ र उहाँको अनुसार उहाँ कसरी धामी हुनुभयो, मुन्दुम अगाडि हो कि धामी अगाडि हो भन्ने कुरामा उहाँहरूको भनाइ चाहिँ यस्तो थियो कि उहाँले चाहिँ 1.5 वर्षदेखि उहाँमा चाहिँ यो धामीको ज्ञान आएको थियो, जुन उहाँलाई कम्पन दिएको थियो। तर त्यो बेलामा उहाँलाई त्यो सेन्स थिएन म धामी हुँदैछु भन्ने कुराहरू। तर 1.5 वर्षको बच्चाले फेरि के नै पो बुझ्नुहुन्छ र। अनि त्यसपछि त्यो हुँदाहुँदै उहाँ 7 वर्ष पुग्नुभयो। 7 वर्षमा चाहिँ उहाँले सपनामा ढोल ढ्याङ्ग्रो पाउनुभयो र प्राप्त गर्नुभयो भन्ने उहाँको भनाइ छ। अनि त्यसपछि उहाँहरूले यो कार्यलाई अगाडि बढाउँदै जानुभयो र अगाडि बढाउँदै जाने क्रममा जागिरको सिलसिला, देश विदेशको सिलसिला पनि जानुभयो त्यतातिर पनि। तथापि यो ज्ञान चाहिँ उहाँसँग रहिरह्यो र पछि फेरि नेपाल फर्किएर आइसक्नु भएपछि फेरि यसलाई चाहिँ निरन्तरता दिएको भन्नुहुन्छ। र उहाँले चाहिँ अब धेरै धामीहरूले कतिवटा कार्य गर्ने भन्ने हुन्छ रे उहाँहरूको भनाइअनुसार, तर उहाँले चाहिँ दुई किसिमले कार्य गर्नुहुन्छ अरे। एउटा भित्र जुन मुन्दुमी कार्य हुन्छ, जुन सुप्तुलुङलाई, तिनचुलालाई पूजा गर्नुपर्ने हैन, पितृ आत्माहरूसँग बोल्नुपर्ने, जो चाहिँ सुप्तुलुङमा तिनचुलामा आउनुहुन्छ, उहाँसँगको कार्य जसलाई चाहिँ यो घरभित्रको कार्य अथवा मुन्दुमी कार्य भनेर उहाँले भन्नुभयो।
र यसपछि जुन बाहिरको कार्य हुन्छ लाई कुरुङ छुई भन्नुभयो जस्तो लाग्यो, र घरभित्रको कार्य गर्नेलाई बप्पा छुई भन्नुभयो जस्तो लाग्यो। र कुरुङ छुई चाहिँ बाहिर सिकारी खेलाउने हैन, बाहिर लडी मरेको झुन्डी मरेको आत्माहरूलाई बाटो लगाउने काम गर्नुहुन्छ। र दुईटै उहाँले चाहिँ ज्ञानहरू खेलाइराख्नु भएको छ, चलाइराख्नु भएको छ भन्नुभएको छ। र उहाँले भित्रको भित्री पुर्खाहरूसँग पनि हैन सुक्तोलुङको मुन्दुमी कार्य पनि गर्नुहुन्छ र बाहिर सिंह सिकारी खेलाउने मार्ने हैन त्यो लडीमरी झुन्डीमरीहरूको आत्मालाई बाटो लगाउने अथवा सिंह हान्ने पनि भन्छ, यो कार्य पनि गरेर आइराख्नु भएको छ। र उहाँले जामा पगरी लगाएरै कार्य गर्नुहुन्छ, भित्रको पनि बाहिरको पनि। र भनाइ छ र कति ठाउँमा चाहिँ भित्रको मुन्दुमी कार्य गर्ने माङ्पाहरूले धामीहरूले चाहिँ यो जामा पगरी लाउनु पर्दैन भन्ने पनि छ। र ढोल ढ्याङ्ग्रो पनि बजाउनुहुन्न। भित्र कार्य गर्ने मुन्दुमी कार्य गर्ने धामीहरूले चाहिँ ढोल ढ्याङ्ग्रो पनि बजाउनुहुन्न भन्ने उहाँको भनाइ छ। तर कतिलाई चाहिँ दुईटा अझ तिनवटा पनि कतिले भन्नुभएको छ। म पछि भिडियो राख्दै जानेछु। तीन किसिमको ज्ञान पनि हुन्छ र आफूलाई नचाहेको खण्डमा अब अथवा बाटो अल्मलिएर बिग्रिन्छ कि दुईटा दुईटा गर्दा तिनटा तिनटा गर्दा भनेर सोच्नुहुनेहरूले चाहिँ एउटालाई छोडेर के अरे दुईटालाई छोडेर एउटा मात्रै पनि गर्दै आउनुभएको छ। र यो चाहिँ उहाँहरूको इच्छामा पनि भर पर्ने, उहाँहरूको देवताले कुन कुन दिएको हुन्छ त्यसमा पनि भर पर्ने कुराहरू रहेछ। र उहाँको भनाइमा पनि मुन्दुम पहिला र चाहिँ धामी चाहिँ पछि भएको हो र मान्छे सँगसँगै मुन्दुम आएको भन्ने उहाँको चाहिँ भनाइ रहेको छ।